दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, अब सरकारले अदालतलाई टेर्न छोडेको छ अथवा अदालतको आदेश नै अवज्ञा गर्दै सरकार अघि बढ्न खोजेको छ। यदि साँच्चीकै सरकारले अदालतको आदेश मान्थ्यो भने ललिता निवासको जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल अनुसन्धानको दायरामा आइसक्थे। तर सरकारले अदालतले भनेको मानेन, फलत अहिले उनीहरूले उन्मुक्ति पाइरहेका छन्। कुरा यस्तो सम्मत सुन्न थालिएको छ कि अब सरकारकै प्रपञ्चमा या त सरकारले चाहेकै खण्डमा या त सरकारले चाहेरै अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बालुवाटारको जग्गा प्रकरणमा उन्मुक्ति दिने खेलो अगाडि बढिसकेको छ, धेरै अगाडि। फलत अब उनीहरू अनुसन्धानको दायरामा आएका छैनन्। सर्वोच्चले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहित जो निर्णयाधिकारी थिए जति बेला ललिता निवासको जग्गा प्रकरणको अनुसन्धान चलिरहेको थियो र त्यो जग्गालाई ल्याएर कुनै व्यक्तिको नाममा गराउने प्रपञ्च रचिँदै थियो, त्यति बेला चाहिँ माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई निर्णयाधिकारी थिए या त उच्च तहमा बसेर सरकारी जग्गालाई व्यक्तिको नाममा लैजानका लागि उनीहरूले निर्णय गर्न भूमिका खेलेका थिए। त्यस्ता पात्र जो पूर्व प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री सहितका पात्रहरू जो चाहिँ ललिता निवासको जग्गा प्रकरणमा निर्णयाधिकारीको रूपमा काम गरिरहेका थिए, उनीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याऊ भनेर सर्वोच्चले आदेश दिएको झन्डै 1-2 हप्ता बितिसक्यो, तर उनीहरू अहिलेसम्म अनुसन्धानको दायरामा आएनन्। न सरकारले उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन चाहेको छ, न ललिता निवास जग्गा प्रकरणको अनुसन्धान गरिरहेको निकाय राज्यकै एउटा संयन्त्र, बलियो संयन्त्र, अति विश्वास भएको संयन्त्र, तर पछिल्लो समय उसका कामहरूले त्यो छवि समेत धुमेलिँदै गइरहेको छ। यस्तो अवस्थामा सीआईबीले समेत माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अनुसन्धानमा ल्याएन। सुनिँदै थियो सीआईबी माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको घरमै पुगेर बयान लिने। जति बेला अदालतको आदेश आयो त्यसको भोलिपल्ट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उडेर विदेश पुगे। पूर्व निर्धारित कार्यक्रमको नाम दिएर माधव कुमार नेपाल विदेश गएका थिए युरोपका देशहरूमा, तर फर्किँदा सबै वातावरण मिलाइसकेपछि सत्ता गठबन्धनका नेताहरू बीच सहमति भइसकेपछि या त अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सरकारमै सामेल पार्टीहरू सबैबीच एक खालको सहमति बनिसकेपछि, सहमति पनि कस्तो सहमति भने अब माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बचाउनुपर्छ भन्ने सहमति, त्यो सहमति बनिसकेपछि उनीहरू बचे। माधव कुमार नेपाल स्वदेश फर्किए। स्वदेश त्यो सबै वातावरण मिलाइसकेपछि मात्रै उनी फर्किएका थिए, नत्र भने यदि कानुनी राज हुन्थ्यो, साँच्चीकै कानुन ठुलालाई लाग्थ्यो भने, यदि सानालाई मात्रै होइन कि ठुलालाई पनि कानुन लाग्थ्यो भने माधव कुमार नेपाल विमानस्थलबाटै क्र्याप झ्याप पक्राउ परी अहिले कुनै हिरासतमा हुन्थे। तर पूर्व प्रधानमन्त्री भएकै कारण या त सत्ताको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, तेस्रो दल माओवादी केन्द्र, संसदको तेस्रो दल, सत्ताको दोस्रो दल माओवादी केन्द्र र त्योभन्दा पछाडिका प्रचण्ड र शेरबहादुर देउबा पछिका ठुला पात्र गठबन्धनभित्रका तेस्रो नेता जो ठुलो ओहदाका नेता हुन्, पूर्व प्रधानमन्त्री हुन्, उनलाई बचाउनका लागि निकै तामझामका साथ गठबन्धनभित्र सहमति बनिसकेपछि उनी पुरापुरी यति बेला उन्मुक्ति पाउने लाइनमा छन्। माधव कुमार नेपाललाई बचाइसकेपछि अब आफ्नै निर्वाचन क्षेत्र छोडेर आफैलाई उपकार गरेका डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छोड्ने कुरा भएन, या त उनलाई पनि बचाउने दायित्व उनकै काँधमा छ। फलत बाबुराम भट्टराई समेत माधव कुमार नेपालको आडमा सेपिएर यति बेला उन्मुक्ति पाइरहेका छन्। अब उनले उन्मुक्ति पाइसकेपछि पूर्व शिक्षा मन्त्री, पूर्व मन्त्री, माओवादी केन्द्रका नेता दीनानाथ शर्मा, जो ललिता निवासको जग्गा प्रकरणमा उनको नाम पनि जोडिएको छ, जो सत्ता गठबन्धनको नेतृत्व या त सत्ता सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका नेता हुन्। माओवादी केन्द्रकै नेताको नाम आइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारवाही गर्ने कुरै आएन। फलत अहिले सत्तामा जोडिएका सबैलाई उन्मुक्ति दिएर सरकार अघि बढ्ने बाटोमा पुरापुर तयारी भएर बसेको छ। अब कुनै पनि सत्तामा जोडिएका पात्रहरूलाई कारवाही हुँदैन भन्ने ढुक्कसँगको वातावरण बन्दैछ। दर्शकवृन्द, यो खालको अवस्था अहिले देशमा चलिरहेको छ। सुरुमा नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको जग्गा प्रकरण सम्बन्धीको फाइल खुलेपछि सरकारको हाई हाई भएको थियो। सरकारले अब सुशासनको काम गर्छ, भ्रष्टाचार विरोधी काम गर्छ, अब कसैलाई छोड्दैन, कसैलाई छोड्नु पनि हुँदैन। त्यो तहमा जनताको समर्थन बटुलेको सरकार अहिले आफ्नै नेताको नाम जोडिएपछि जुन खालको अवस्थामा छ, छ्यापछ्याप्ती रूपले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको नाम किचेर सीआईबीले प्रतिवेदनमै उल्लेख गरेर उनी दोषी छन्, उनले चाहिँ त्यहाँ आफ्नो संलग्नता देखाएकै थिए भनेर किटानीका साथ प्रतिवेदन पेश गरेको छ। सीआईबीले 9 किलो सुन प्रकरण जहाँ भेपमा लुकाएर, विद्युतीय चुरोट भेपमा लुकाएर 9 किलो सुन चिनिया तस्करले नेपालभित्र आएका थिए, त्यो सुन विमानस्थलमा समातियो। विमानस्थलमा सुन समातिसकेपछि भन्सार कार्यालयमा सुन पुग्यो। भन्सार कार्यालयका हाकिमलाई, कर्मचारीलाई कृष्णबहादुर महराका छोरा राहुलले र कृष्णबहादुर महरा स्वयंले पनि धेरै पटक टेलिफोन संवाद गरे। 234 पटक त कृष्णबहादुर महराका छोरा राहुलले भन्सारका कर्मचारीलाई फोन गरेका छन्। 11 पटक कृष्णबहादुर आफैले फोन गरेका छन्। यत्रो प्रमाण हुँदाहुँदै पनि सरकारले उनीहरूलाई उन्मुक्ति दिने काम गरिरहेको छ। अहिले कृष्णबहादुर महरा नै भन्छन्, म अनुसन्धानलाई सघाउन तयार छु, मलाई समात्न कोही पनि आएको छैन, मलाई अनुसन्धानमा आऊ भनेर बोलाउन पनि कोही आएको छैन। अब उनी सत्ताकै मान्छे हुन्, सत्ताकै मान्छे भएपछि यो सरकारले सत्ताका मान्छेलाई उन्मुक्ति त दिनै हाल्छ। त्यो खालको अवस्थाबाट अहिले देश अगाडि बढिरहेको छ। आफ्नै पात्रहरूलाई, आफ्नै नेताहरूलाई, आफ्नै गठबन्धनका नेताहरूलाई पक्राउ नगरी यो सरकारले टिप्पणी उठाउने, जग्गा नाप्ने र पछि पछि लागेर जग्गा किन्नेहरूलाई समेत समातेर हुलेको छ। अब धेरै दिन बाँकी छैन सीआईबीको अनुसन्धान सकिन, झन्डै एक हप्ताको समय बाँकी छ। यो एक हप्ताभित्र सीआईबीले प्रतिवेदन तयार पारेर अहिलेसम्म जे जे अनुसन्धान भयो, जो जो पक्राउ परे ती सबैलाई सरकारी वकिलको कार्यालयलाई जिम्मा लगाउँदैछ। त्यसपछि सरकारी वकिलको कार्यालयले उनीहरूलाई कुन कुन अभियोजनमा मुद्दा लगाउँदा ठिक हुन्छ त्यो बमोजिम अगाडि मुद्दाहरू बढ्नेछन् र सर्वोच्चमा त्यो पुगेर फेरि फैसलाको चरणमा पुग्नेछन्। अहिले अब एक हप्ताभित्र सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा दर्ता गर्छ। त्यसपछि कुन अभियोजनमा मुद्दा लगाउने त्यहाँ पनि छलफल हुन्छ। त्यो अभियोजन लगाइसकेपछि के के कृत्यमा या त के के अपराधमा उनीहरू विरुद्ध मुद्दा चल्छ त्यो हेर्न बाँकी नै छ। सबैभन्दा ठुलो कुरा अब सरकारी वकिलको कार्यालय मार्फत उनीहरूलाई बचाउन सक्ने एउटा भयानक षड्यन्त्र समेत त्यहाँ हुन सक्छ, किनकि सरकारकै नियुक्ति खाएर सरकारी वकिलको कार्यालयमा त्यहाँ नियुक्ति खाएका मानिसहरू हुन्छन्, न्यायाधिवक्ता हुन्छन्, सहन्यायाधिवक्ता हुन्छन्। यो अवस्थामा अब सरकारले चाहेकै व्यक्तिलाई यो खाले मुद्दा चलाउनुहोस् भन्दाखेरि सरकारी वकिलको कार्यालयले त्यही खालको मुद्दा चलाउन पनि सक्छ, या त उसले नक्कली भुटानी शरणार्थी प्रकरणमा जुन खालको दबाब झेलेको थियो त्यो दबाब अहिले पनि यसमा झेलिरहेको हुनसक्छ, या त त्यो दबाबलाई पनि उसले पार लगाउँदै आफ्नो तरिकाले, निष्पक्ष तरिकाले अनुसन्धान प्रतिवेदनमा आएको अभियोजन अनुसार या त उनीहरूलाई सङ्गठित अपराध हो कि ठगी हो कि या त के हो त्यसमा चाहिँ मुद्दा चलाउँछ। यदि साँच्चीकै कृत्य, ठगी, सङ्गठित अपराधमा मुद्दा चलायो भने अहिले पक्राउ परेका पात्रहरू जो जो छन् उनीहरूलाई 7 वर्षभन्दा बढी सजाय हुन सक्छ। तर त्यो सजाय पाउने सबैभन्दा मुख्य आरोपित अभियोगकर्ता पूर्व प्रधानमन्त्रीहरू थिए, पूर्व मन्त्रीहरू थिए, तर उनीहरूले उन्मुक्ति पाइरहेको अवस्था छ। यदि उनीहरूलाई साँच्चीकै कानुन बमोजिम या त कानुनले निष्पक्ष तरिकाले सानालाई ऐन ठुलालाई चैन भन्ने खालको अवस्था हुँदैन थियो भने उनीहरू पनि त्यही 7, 10, 15 वर्षसम्मको सजाय भोग्नका लागि तयार हुनुपर्ने अवस्था थियो। हुन त हाम्रो देशमा ठुला पात्रहरू पक्राउ पर्दैनन्, पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू बच्छन्। त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा केही तोडिएको थियो त्यो भाष्य, तर अहिले विदेशमा प्रधानमन्त्रीहरू पक्राउ पर्छन्, उनीहरूले आफ्नै कार्यकालमा गरेका कमजोरीहरूका कारण अहिले नेपालमा त्यो खालको अवस्था छैन। पछिल्लो समय पाकिस्तान मोडेलमा सरकार चल्न खोजेको भनेर एमाले आरोप लगाइरहेको छ। त्यो पाकिस्तान मोडेल भनेको जो सरकारमा छ उसले पूर्व सरकारमा रहेका पात्रहरू जसले चाहिँ त्यहाँ गद्दारी गरेका थिए, गलत काम गरेका थिए, भ्रष्टाचार गरेका थिए, उनीहरूको कठालो समातेर ल्याएर जेल हाल्दैछ। त्यसपछि त्यो सरकारमा गइसकेपछि फेरि नयाँ आएको सरकारले उसलाई पनि त्यसरी नै मुद्दाहरू चलाइरहेको छ, पक्राउ गरिरहेको छ। त्यो अवस्था नेपालमा पनि आउन सक्थ्यो यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेका पनि नछोडेको भए, माओवादीका पनि नछोडेको भए, कङ्ग्रेसका पनि नछोडेको भए, माधव कुमार नेपाल, बाबुराम भट्टराई कसैलाई नछोडेको भए भोलि गएर सत्ता छोड्न बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि दिन आउने थियो र उनी पनि पक्राउ पर्न सक्थे, किनकि उनी पनि चोखो छैनन्। उनकै सहयात्री पूर्व माओवादी नेता, पूर्व प्रधानमन्त्री, जनयुद्धमा सँगै लडेका दोस्रो ठुलो नेता बाबुराम भट्टराईले नै भनेका छन् कि बुढी गण्डकीमा प्रचण्डले 9 अर्ब खाएका छन्, चाहे या त मैले चाहेको खण्डमा या त आवश्यक परेको खण्डमा त्यसलाई प्रमाणित गरेर पनि देखाउन सक्छु।
ठोकुवाका साथ बाबुराम भट्टराईले उनीमाथि आरोप लगाएका थिए। त्यसमा केपी ओली, शेरबहादुर देउबा, प्रचण्डले 9 अर्ब बाँडेर खाएको आरोप उनले लगाएका थिए। यस्तो अवस्थामा क्यान्टोनमेन्टको विषय पनि छ। क्यान्टोनमेन्टको विषयमा झन्डै 20 अर्ब हिनामिना भएको आरोप पनि प्रचण्डकै थाप्लोमा छ। यसर्थ उनी सरकार छोडिसकेपछि त्यो पाकिस्तानी मोडलबाट पक्राउ पर्न सक्छन् भन्ने खालको प्रक्षेपणहरू भइरहेका बेला अहिले ठ्याक्कै उनी ब्रेक लगाउने चरणमा छन्। यसर्थ अब यो सरकारले सत्तासँग जोडिएका कुनै पनि पात्रलाई अनुसन्धानको दायरामा ल्याउँदैन भन्ने लगभग पक्का पक्की बनेको छ। यस्तो अवस्थामा सरकारले के गरिरहेको छ, अब कसरी बच्न सक्छन् उनीहरू? बालुवाटारभित्र माधव कुमार नेपाल र बाबुराम भट्टराईको केसम्मको भूमिका थियो भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ। त्यसपछि हामी तपाईँका टेलिफोनहरू लिनेछौँ र तपाईँको प्रतिक्रिया बुझ्नेछौँ। सुरुमा हेरौँ रिपोर्ट।
ललिता निवास जग्गा प्रकरणमा पक्राउ पुर्जी जारी भएका काङ्ग्रेस नेता समेत रहेका पूर्व मन्त्री विजय कुमार गक्षेदार सहित 4 पूर्व मन्त्रीको हातमा अझै हतकडी लागेको छैन। विजय गक्षेदारहरू खुलेआम हिँडिरहँदा सीआईबीको आँखाले उनीहरूलाई देखेको छैन। उसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान प्रक्रियामा चित्त नबुझाएरै यसको जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको पनि 53 दिन बितिसक्यो। सङ्गठित अपराध मुद्दामा 60 दिने म्याद सकिन मात्रै एक हप्ता बाँकी रहँदा न त पक्राउ पुर्जी जारी भएकाहरू पक्रिएका छन्, न त अनुसन्धान गर्नुपर्नेहरूमाथि सोधपुछ नै।
मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? अदालतले अस्ति भर्खर आदेश दियो, त्यो आदेश तामेल गर्ने, पैसा लगानी गरेर जग्गा किन्ने मान्छेहरूलाई होइन, आदेश दिने र मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई पक्र भनेर भनेको छ। खोइ सरकार, यदि यो सरकार भ्रष्टाचारको विरुद्ध साँच्ची नै इमान्दार थियो भने त्यहाँ किन पुगेन? अस्ति भर्खरै यो सत्तारूढ पार्टीहरूको बैठक बस्यो, बैठकमा तैचुप मैचुपको निर्णय भएको छ। अब जे जे भयो यतिमै राख्ने भन्ने निर्णय भएको छ।
सुशासनको नारा चर्को बनाउँदै भ्रष्टाचार विरोधी अभियानको ठूलठूला हुङ्कार गर्नेहरू आरोपितमाथि अनुसन्धान र दोषीमाथि डण्डा बजार्न नसक्दा सरकार स्वयंको भ्रष्टाचार विरोधी अभियानलाई गिज्याइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अर्डर पर्खेर बसेका गृहमन्त्री नारायण काजी श्रेष्ठ भने भ्रष्टहरूको धम्कीबाट आफूहरू नडगमगाउने र दोषी जो कोही भए पनि कानुनी कटघरामा उभ्याउने प्रचारबाजी गर्न छाडिरहेका छैनन्।
सरकार अहिले दृढतापूर्वक अगाडि बढ्न खोज्दैछ। हामीले विकास र सुशासनको प्रक्रियालाई तीव्र पार्न र गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनको निम्ति सुशासन चाहिँ पूर्व शर्त हो भन्ने निष्कर्ष निकालेका छौँ। नेपालको सन्दर्भमा हामीले भ्रष्टाचार, तस्करी, ठगी, दण्डहीनता, अनियमितता, अपराध विरोधी अभियान सञ्चालन गर्ने अठोट गरेका छौँ र त्यो अभियानलाई अगाडि बढाउने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिराखेका छौँ र त्यसले केही परिणामहरू पनि सकारात्मक दिएको छ। समाजमा जनतामा एउटा आशा पैदा गरेको छ।
आजभन्दा 3.5 वर्ष अघि 2076 साल माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो प्रकरणमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। त्यति बेलाको त्यो अभियोजनबाट पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल बच्न सफल भएका थिए। अख्तियारले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर रहेको भनेपछि उम्किएका बाबुराम र माधव अहिले भने केही दिन अघिको सर्वोच्च अदालतको आदेशले फेरि अनुसन्धानमा तानिएका छन्। सत्ता गुमाउने खतराकै बावजुद वर्तमान सरकारले न त माधव बाबुरामलाई नै अनुसन्धानको दायरामा ल्याउन सकेको छ, न त पक्राउ पुर्जी जारी भएकाहरूलाई समाउन सकिरहेको छ। यतिसम्म कि बन्द कोठाभित्र बसेर माधव र बाबुराम जोगाउने उपायको खोजीमा सत्ता घटक लागि पर्दा सुशासन अभियान भनेकै आफ्ना जोगाउने र विपक्षी समात्ने अस्त्रको रूपमा अर्थ्याउन थालिएको छ। उसो त यो प्रकरणमा निर्णयको आदेश दिनेहरूलाई छाडेर टिप्पणी उठाउनेहरूलाई हतकडी लगाएको भनेर सत्तारूढ दलकै नेता र बहालवाला मन्त्रीहरूले नै भन्न थालेका छन्। माधव र बाबुरामलाई उन्मुक्ति दिएर कर्मचारीलाई सीआईबीले समातेकोतर्फ लक्षित गर्दै काङ्ग्रेस उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङ भन्छन्, जसले टिप्पणी उठाउँछ तिनका हातमा हतकडी लगाउने र टिप्पणी उठाउन आदेश दिनेहरूलाई तिनै टिप्पणी उठाउनेहरूको हातहरूले फेरि आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ।
टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा हामी प्रष्ट हुन आवश्यक छ। जसले टिप्पणी उठाउँछ तिनका हातहरूमा हतकडी लगाउने र फेरि टिप्पणी उठाउन आदेश दिनेहरूलाई तिनै टिप्पणी उठाउनेहरूको हातमा हतकडी लगाउनेहरूलाई हतकडी लगाउने हातहरूले फेरि आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्तिको अन्त खोज्नु पर्दछ भन्ने मलाई लाग्छ।
बहालवाला कानुन मन्त्रीले नै भनिसकेपछि टिप्पणी उठाउन लगाउने पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव नेपाल अनुसन्धानको दायरामा आउनेमा ढुक्क हुनै पर्यो। तर यस्तो अवस्थामा अङ्कगणित फेरबदलको सम्भावनाले प्रधानमन्त्री प्रचण्डलाई सत्ताको ताला चाबी अर्कैले फुत्काउन सक्ने डर छ।
ललिता निवासको जग्गालाई निजी नै हो भनेर पटक पटक फैसला गर्ने सर्वोच्चका न्यायाधीशदेखि टिप्पणी उठाउन लगाउने पूर्व प्रधानमन्त्रीहरू नै यो प्रकरणका मुख्य दोषी हुन्। जिम्मेवार निकाय र व्यक्तिबाटै गैर जिम्मेवार काम हुँदा टुलु टुलु हेरेर बसिरहने राज्य संरचनाहरू नै यसको नैतिक जिम्मेवारका हकदार हुन्।
अनि यो व्यक्तिकै जग्गा हो भनेर फैसला गर्ने न्यायाधीशहरूलाई कारवाही गर्नु पर्यो कि परेन? होइन, त्यो न्यायाधीशले गरेको फैसला ठिक हो भने अहिले फैसला गर्ने न्यायाधीशलाई रद्दी भन्नु पर्यो कि परेन? को बाँकी छ भने?
सबै एउटै प्रकरणमा झाँकिए।
फेरि पनि म तपाईँलाई भनौँ, तहकिकातको कार्य अवस्था जो जसको निर्णय एवं निर्णय प्रक्रिया जोसुकैको निर्णय होस् सबैलाई कारवाही गर्नु भनेपछि यहाँ माधव नेपाल, विष्णु भट्टराई, कृष्ण भट्टराईवाला प्रश्न होइन नि। जो जो निर्णय गरेका छौ कारवाहीको भागीदार बनाऊ र त्यही कसुर गर्दा तपाईँ चाहिँ स्यालुट र राष्ट्रिय झन्डाको मोटो चढ्ने, त्यही कसुर गर्दा म चाहिँ जेलमा बस्ने।
ललिता निवास प्रकरणमा सर्वोच्च अदालतको पछिल्लो आदेशलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई पाच्य भइरहेको छैन। यसअघि सर्वोच्चकै आदेशले केपी ओलीको सरकार ढालेर सत्ता हत्याउँदा सर्वोच्चलाई स्याबासी दिएका उनीहरू ललिता निवास प्रकरणमा बाबुराम र माधवको पनि अनुसन्धान गर्नु भन्ने आदेश आउँदा अदालतलाई नै धारे हात लगाइरहेका छन्। यसले उनीहरूकै सुशासनको अभियान र कानुनी राजलाई आफ्नै धारे हातले गिज्याइरहेको छ।
यो खालको अवस्था हुँदा पनि सरकारका प्रधानमन्त्री, गृहमन्त्री लगायतका मन्त्रीहरूले अझै पनि भनिरहेका छन् कि कुनै पनि पात्रलाई हामी छोड्दैनौँ, यो पार्टी त्यो पार्टी, कुनै टार कोट कसैलाई छोड्दैनौँ, गृहमन्त्रीको यो भनाइ छ। अब यस्तो अवस्थामा जनताले कसरी विश्वास गर्ने कि सरकारले ठिक वचन बोलिरहेको छ, सरकार आफ्नो वचनमा दृढ छ, कसरी बुझ्ने, कसरी पत्याउने? यो खालको अवस्था अहिले नेपालको छ। आफ्नो विचार व्यक्त गर्नका लागि कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ, नमस्कार यहाँलाई।
हजुर नमस्कार।
आफ्नो परिचय दिनुहोस् कृपया, अनि त्यसपछि धारणा राख्नुहोस्।
धारणा त राख्नु पर्ने, ठुला नेतालाई साना भारे बुढालाई पक्रिने, ठुलालाई सहन, हामी यस्ता गरिब गुरुवालाई जेल है कसो सर, यसो कुरा यसो अलि जवाब पाउँ त।
तपाईँलाई के लाग्छ त नेपालको सरकार चाहिँ कानुनी राज अनुसार चलिरहेको छ, कानुन पालना गरेर अगाडि बढिरहेको छ, या त सबैलाई समान देख्छ भन्ने अवस्था रह्यो त अब?
ल देख्नुहोस् त, हेर्नुहोस् त, ठुलामा यस्तो यस्तो अब अदालतले पनि यो सरकारले मान्दैन।
हो,
सानोतिनोलाई हामी जस्ता भारे बुढालाई, हामी गरिब खाने मान्छेलाई त्यो सुन्दैन, हामीलाई हात लान्छ, ठुल्ठुलालाई यस्तो यस्तो भ्रष्टाचार गरेर छुट हुँदै सरकार के हो त्यस्तो है सर।
सरकारले राम्रोसँग काम गर्न सकेन, अनुसन्धानहरू पुरा गर्न सकेन।
हजुर हजुर
हो, विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँले आफ्नो विचार राख्नुभयो। सरकारले सानालाई मात्रै पकड्ने, ठुलालाई छुट दिने गरेको यो आम तह, आम जनतहको भुइँ मान्छेहरूको आवाज छ। यदि कोही सामान्य मान्छे हुन्थ्यो भने यस्ता खालका प्रकरणमा क्र्याप झ्याप उसलाई घरमै पुगेर समातेर ल्याएर थुन्न सक्थ्यो र वर्षौँसम्म जेल पर्न सक्थे। भर्खरै मात्र लालबहादुर विक भन्ने एकजना सामान्य मान्छे अनाहकमा 7 महिना जेल बसेका छन्। पछि अदालतले उनलाई निर्दोष प्रमाणित गरेर छोडिदिएको छ। अब यस्ता खालका धेरै मान्छेहरू छन् जो अदालतमा पनि, अदालतबाटै समेत पीडित छन्, उनीहरूले न्याय पाउन सकिरहेका छैनन्, वर्षौँदेखि फाइलहरू अल्झिरहेका छन्। तर स्वार्थ मिलेको खण्डमा अदालतले पनि 1 घन्टाभित्रै फैसला गरिदिन्छ, आदेश दिइदिन्छ। यो खालको त्यस्तो अवस्था छ। अहिले सत्ता र यता न्यायालय बीच पनि साँठगाँठ छ भन्ने खालका विभिन्न पछिल्ला घटनाहरू सार्वजनिक भइरहेका छन्। ती घटनाहरूले समेत यो देशमा कुनै पनि क्षेत्र छैन जो चाहिँ निष्पक्ष तरिकाले चल्न सक्दैन भन्ने खालको बुझाइ यति बेला आम रूपमा परेको छ। अर्को कोही साथी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठमा। हजुर
हजुर, स्वागत छ यहाँलाई। आफ्नो विचार राख्न सक्नुहुन्छ कृपया। कस्तो लाग्छ पछिल्लो समय सरकारको कदम तपाईँलाई कस्तो लागिरहेको छ? यो अहिले भइरहेका गतिविधिले के साँच्चीकै सुशासनको नारा चाहिँ सफल हुन सक्छ?
अब यो सफल गर्छन् अथवा सफल हुन्छ भन्ने देखिन्न।
हो
अब नारायण काजी श्रेष्ठ गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, उहाँहरू सत्ता टिकाउनेलाई मात्रै काम गर्नुभएको रहेछ।
हो,
अब यो मानव तस्करको
हजुर, एकदम हामीसँग कोही टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, तर उहाँको आवाज हामीले स्पष्टसँग सुन्न सकिरहेका छैनौँ। केही प्राविधिक समस्याका कारणले गर्दाखेरि उहाँको प्रतिक्रिया हामीले तपाईँसम्म पुर्याउन असमर्थ भइरहेका छौँ। यसलाई हामी सुधार गर्दैछौँ। अब सरकारका काम कारबाहीहरू त्यस्तै खालका छन्, जसले गर्दाखेरि जनतामा पनि एक खालको वितृष्णा, जे खालको अवस्था थियो पहिले सरकार प्रचण्ड तेस्रो पटक कार्यकालमा आइसकेपछि, प्रधानमन्त्रीका रूपमा सरकारमा प्रवेश गरिसकेपछि जुन खालको एउटा आशा जनतामा पलाएको थियो, किनकि उनी आउन बित्तिकै र्यापझ्याप तरिकाले भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई, गिरोहलाई समात्दै कानुनी दायरामा ल्याएका थिए। अब प्रचण्डले साँच्चीकै आफ्नो तेस्रो कार्यकालमा केही गरेरै देखाउँछन् भन्ने खालको भान पनि भइरहेको थियो। तर के गर्नु, कालान्तरमा फेरि त्यही भयो जो चाहिँ सत्ता पक्षले चाहन्छ, जो प्रतिपक्षले चाहन्छ, या त सत्ता पक्ष र प्रतिपक्ष बीच मिलेमतो भएर सौदाबाजीमा मुद्दा साट्ने चलन पनि छ। त्यसले गर्दाखेरि अहिले पनि कतै न कतै सौदाबाजी खोज्नका लागि नेकपा एमाले छानबिन समितिको माग गरेको हो कि भन्ने खालको शङ्का समेत व्यक्त भइरहेका छन्। किनकि विगतमा उच्च स्तरीय छानबिन समिति बनाएका छन्, आयोग बनाएका छन्, संसदीय समिति बनाएका छन्। 30 वर्षको पछिल्लो अवधिमा मात्रै 46 साल यता 30 भन्दा बढी चाहिँ उच्च स्तरीय छानबिन समिति नै बनाएका छन्। तर ती छानबिन समितिले तयार पारेका प्रतिवेदन सार्वजनिक नै भएका छैनन्। योभन्दा अगाडिको एउटा प्रकरण सम्झ्यौँ, 33 किलो सुनकाण्ड, जसमा गोरेसहितका केही पात्रहरू हिरासतमा चलान भए, तर त्यो मालिकसम्म पुग्न सकेन, त्यो सुन नै गायब भयो। 33 किलो सुन कहाँ पुग्यो, कसले खायो, त्यो कुनै सार्वजनिक भएन, अनुसन्धानबाट समेत खुल्न सकेन। अब त्यस्तो खालको प्रकरणको प्रतिवेदन समेत सार्वजनिक भएन। कतिपय सार्वजनिक हुन्छन् तर ती कार्यान्वयनमा आउँदैनन्। फेरि एउटा सार्वजनिकमै समस्या छ, सार्वजनिक भइसकेपछि पनि सरकारले त्यसलाई कार्यान्वयनमा लग्दैन या त राजनैतिक दलहरूले त्यसलाई चाहँदैनन्, किनकि भोलि आफूमाथि पनि सङ्कट पर्छ। अहिले प्रतिपक्षलाई खरो रूपमा कडा चट्टानी अडानमा उभिएर कारवाही गर्दा भोलि सत्ता पक्ष आफू सत्तामा गइसकेपछि, आफू सत्तामा हुँदा त्यसरी कारवाही गर्दा भोलि प्रतिपक्षमा बस्दा त्यो आफैमाथि प्रहार हुन्छ भन्ने बुझेरै प्रतिपक्ष सत्तापक्ष सबै मिलेर यति बेला चाहिँ यस्ता खालका ठुला केसहरूलाई ढिसमिस बनाउने प्रचलन पहिलेदेखि नै छ। अहिले पनि कतिपय सुरक्षा अधिकारीहरू बताउँछन्, जुन हिसाबले अहिले अनुसन्धान चलिरहेको छ यसमा राजनैतिक दलका नेताहरू नजोडिएको भए चाहिँ यो अनुसन्धानले सही ट्र्याक समाउँथ्यो, सही बाटोबाट अघि बढ्थ्यो, दोषी कहाँ अनुसन्धान पुग्थ्यो, मालिकसम्मै अनुसन्धान पुग्थ्यो। सुनकाण्ड या त अन्य प्रकरणमा भनौँ मालिकसम्मै त्यो ज्वरोसम्मै अनुसन्धान पुग्थ्यो। तर अहिले त कस्तो भयो भने हाँगा बिङ्गा मात्रै समात्ने तर ज्वरोसम्म अनुसन्धान नपुग्ने अवस्था देखियो, किनकि त्यसमा राजनैतिक पात्रहरू मुछिए। सानो भए पनि ठुलो भए पनि राजनैतिक पात्रहरू मुछिसकेपछि त्यसमा सरकारको सक्रियता बढ्न थाल्छ, प्रतिपक्षको सक्रियता बढ्न थाल्छ, राजनैतिक दलको जो सत्तामा शक्तिमा छन् ती दलहरूको सक्रियता बढ्न थाल्छ। फलतः यी प्रकरणहरू सामसुम भएर जान्छन्। अहिले माधव कुमार नेपाल र बाबुराम भट्टराई जोडिएपछि ललिता निवासमा पनि एक हिसाबले सही दिशामा अघि बढिरहेको अनुसन्धान बिथोलिएको छ, त्यो सही ट्र्याकमा छैन। त्यसले गर्दाखेरि अब यो प्रकरण सामसुम हुने खालको अवस्था छ। अब यस विषयमा जनदबाब कुन हिसाबले प्रकट हुन्छ कि हुँदैन भन्नेमा पनि दुविधा छ। यदि सत्ताले त्यसलाई झ्यापझुपसँग मिलायो भने जनताको आवाज राख्न सक्ने ठाउँ या त जनताले खबरदारी गर्न सक्ने ठाउँ पनि नहुन सक्छ। तसर्थ हामीले तपाईँहरूका विचार लिएर कमसेकम सरकारसम्म या त त्यो तहसम्म पुगोस् जसले यसको अनुसन्धान गरिरहेको छ, जसले अनुसन्धानको जिम्मेवारी कुनै निकायलाई सुम्पिएको छ, सरकार त्यहाँसम्म पुगेर कतै न कतै दबाब परोस् र त्यो दबाबले सही अनुसन्धान होस्, निष्पक्ष अनुसन्धान होस्, दोषीमाथि कारबाही होस्, यदि निर्दोष फसेको छ भने ऊ यसबाट टाढा भागोस्। अब यी खालका यावत अपेक्षाहरू जनताका छन्, जनता तहमा छन्, तर यहाँ सत्तापक्ष र प्रतिपक्षहरू मिलेर अहिले केसलाई ढिसमिस पार्ने कामहरू भइरहेका छन्। जस्तो ललिता निवासदेखि माधव कुमार नेपाल, बाबुराम भट्टराई मुछिएको केसदेखि कृष्णबहादुर महरा मुछिएको सुनकाण्डको केससम्म प्रतिपक्षले अझै खरो भएर मुद्दालाई विचलित नबनाई एउटा सही दिशामा अघि बढेको भए अनुसन्धानले सही बाटो समाउन सक्थ्यो। उसले गर्ने अनेक हत्कण्डाहरू अन्य सौदाबाजी भन्दा यो दिशामा अघि बढेको भए नेकपा एमाले पनि जनताका पक्षमा बोल्यो भन्ने खालको भान हुन्थ्यो, सरकारलाई दबाब पर्थ्यो। किनकि संसदको सबैभन्दा दोस्रो ठुलो दल नेकपा एमाले यति बेला प्रतिपक्ष कित्तामा छ। त्योसँगै नयाँ उदाएका रासोपा, उदयमान पुरातन पार्टी भए पनि उदयमान नेतृत्वका साथ उदाएका राजेन्द्र लिङ्गदेनहरू सत्ताको खबरदारीमा छन्, खबरदारी गरिरहेका छन्। त्यस्ता खालका पात्रहरू हुँदा नै अहिले सरकारको यो अवस्था छ भने सामान्य प्रतिपक्ष भएको अवस्थामा त सरकारले झन् अधिनायकवाद लादिहाल्छ, निरङ्कुशतातर्फ अगाडि बढ्छ, त्यो स्वाभाविक हो। तर अहिले प्रतिपक्ष सत्तापक्षभन्दा बलियो छ आवाजका हिसाबले, उसले प्रस्तुत गर्ने एजेन्डाका हिसाबले। तर के गर्नु, तैपनि सरकारले अनुसन्धानलाई सही तरिकाले अगाडि बढाउन सकिरहेको छैन, किनकि नयाँ पुराना सबै दलहरूलाई यति बेला लागिरहेको छ कुनै न कुनै सौदाबाजी गर्नुपर्छ, प्रधानमन्त्रीसँग सौदाबाजी सहमति गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, सत्तारूढ दलसँग सम्झौता सहमति गर्नुपर्छ, त्यसपछि मात्रै अगाडि बढ्न सकिन्छ। अहिले संसद अवरोध भइरहेको पनि त्यही कारणले गर्दाखेरि हो। जसरी एउटा निष्पक्ष तरिकाले अनुसन्धान हुनुपर्छ, कुनै दोषीलाई उम्किन दिनु हुँदैन, सत्ता पक्षको या त ठुलो एउटा सानो जो भए पनि अगाडि बढ्नुपर्छ अनुसन्धान भनेर प्रतिपक्ष खरो रूपले प्रस्तुत भएको भए, सडकदेखि सदनसम्म चर्को आवाज उठाएर जनतालाई साथमा लिएर अगाडि बढेको भए यो अवस्था सम्भवतः आउने थिएन। दर्शकवृन्द, न्युज एन्ड भ्युज हामी तपाईँका केही विचारहरू लिने प्रयास गरिरहेका थियौँ। प्राविधिक कारणले तपाईँको विचारहरू हामीले जनतासम्म पुर्याउन असमर्थ रह्यौँ। फेरि पनि हामी तपाईँहरूको साथमै छौँ, तपाईँहरूका विचारहरू हामी राख्नेछौँ। तर आजलाई न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। नयाँ विषयवस्तुका साथ हामी फेरि पनि तपाईँको बिचमा आउनेछौँ। नमस्कार।